Hello everyone, welcome to my new video. So आजको भिडियोमा चाहिँ हामी हेर्नेछौँ नेपाल प्रहरीले निकालेको एउटा नयाँ भ्याकेन्सी छ, जसमा चाहिँ प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षकको लागि चाहिँ भ्याकेन्सी खुलाइएको छ र एकदमै धेरै मात्रामै भ्याकेन्सी खुलेको छ है। र यसमा एप्लाई कसरी गर्ने, त्यसपछि यो कहिलेसम्म फर्म भर्ने, त्यो सबै डेटहरूदेखि लिएर अनि कहाँ गएर फर्म भर्न सकिन्छ त्यसको बारेमा जान्नेछौँ। त्यही भएर यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर साथ रहेको बेल आइकन प्रेस गरिदिनु होला। सो आउनुहोस् सुरु गरौँ आजको भिडियो। सो यो भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ म तपाईँहरूलाई जानकारी के गराइदिउँ भने जीके र अरू सब्जेक्टको जीकेको प्रायः जसो जीकेको जतिवटा फ्याकल्टी हुन्छ, जीके मध्ये जतिवटा टपिक्स हुन्छ तिनीहरूको चाहिँ नोट्स चाहिन्छ भने डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, फ्रीमा तपाईँहरूले त्यो डाउनलोड गर्न सक्नुहुनेछ। र अब यसको नोटिसको कुरा गर्ने हो भने चाहिँ यो नोटिस चाहिँ तपाईँहरूले नै हेर्न सक्नुहुनेछ, कहाँबाट हेर्ने त्यो म सिकाइदिनेछु। र सबभन्दा सुरुमा कुरा गर्ने हो भने प्रहरी निरीक्षकको तर्फ चाहिँ 64वटा चाहिँ भ्याकेन्सी अनाउन्समेन्ट गरेको छ, 64वटा पद छ है। र प्रहरी सहायक निरीक्षकको लागि चाहिँ 256वटा भ्याकेन्सी अनाउन्समेन्ट गरेको छ। सो यो एकदमै धेरै मात्रामा भन्दा नि केही फरक नपर्ला है, 64 र 256 भनेको अलि ठुलो नै हो है। र त्यो अनुसार यसको चाहिँ नोटिस हेर्नु पर्यो भने चाहिँ तपाईँहरूले नेपाल पुलिस gov.np बाट हेर्न सक्नुहुन्छ। र यो फर्म भर्नको लागि चाहिँ तपाईँहरूले careernepalpolice.gov.np बाट चाहिँ अनलाइन एप्लिकेसन दिनुपर्ने हुन्छ। र यो फर्मको अन्तिम डेटको कुरा गर्ने हो भने चाहिँ फर्म भर्न चाहिँ 30 गतेबाट सुरु हुन्छ र यो पाँचौँ महिनाको 30 गतेबाट सुरु हुन्छ भनेपछि छैटौँ महिनाको 30 गतेसम्म अन्तिम डेट हुनेछ। यसमा दोब्बर दस्तुर भन्ने हुँदैन, जम्मा 30 दिनको टाइम हुन्छ, तपाईँहरूले 30 दिनभित्रमा फर्म भरिसक्नुपर्ने हुन्छ। अनि दरखास्त सङ्कलन गर्नुहुने ठाउँ भनेको अब यो ठाउँहरूको कुरा गर्ने हो भने प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षकको त्यहाँ ठाउँहरू राखिदिएको छ। अब यसमा चाहिँ प्रहरी निरीक्षकको फर्मको चाहिँ पैसाको कुरा गर्ने हो भने चाहिँ 1200 रुपियाँ लाग्छ है, 1200। र यसमा थप गर्नु पर्यो, जस्तो समावेशीमा थप हुन्छ भने त्यसको लागि चाहिँ 20% 240 रुपियाँ थप हुन्छ। र प्रहरी सहायक निरीक्षकतिर हेर्ने हो भने 500 रुपियाँ लाग्छ र त्यसपछि थप हेर्ने हो भने चाहिँ 100 रुपियाँ एक्स्ट्रा लाग्छ। अब यसमा चाहिँ प्रहरी निरीक्षकको लागि चाहिँ उमेरको कुरा थाहा हुनुपर्ने हो तपाईँहरूलाई। प्रहरी निरीक्षकको लागि 20 वर्ष पुगेको र 25 ननागेको हुनुपर्ने हुन्छ। र त्यस्तै प्रहरी सहायक निरीक्षकको कुरा गर्ने हो भने 18 पुगिसकेको र 24 ननागेको हुनुपर्ने हुन्छ। र यो फर्महरूमा चाहिँ तपाईँहरूले शारीरिक पनि हेरिन्छ, त्यही भएर त्यसको लागि चाहिँ यहाँ प्रहरी निरीक्षकको यहाँ खण्डहरू राखिदिएको छ, यसबाट चाहिँ तपाईँहरूले आफ्नो हेर्न सक्नुहुन्छ। र डकुमेन्टको कुरा भनेको कागजपत्रहरू त त्यही नै भइहाल्यो, त जुन चाहिँ पहिलादेखि नै लगाइरहेको त्यही फोटो र सर्टिफिकेटहरू हुन्छ। र यो फर्म तपाईँहरूले कसरी भर्ने त्यो जान्न चाहनुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ कमेन्ट गर्नुहोला, फर्म भर्ने तरिका पनि म सिकाइदिनेछु। सो यो भिडियोमा चाहिँ हामी यति नै जानौँ र थप जानकारी के के चाहिन्छ त्यो भन्न सक्नुहुनेछ, त्यसको लागि छुट्टै भिडियो बनाइदिउँला। So thank you so much सबैजनालाई, see you next video.